पछिल्लो समय ढोरपाटन निकै चर्चामा छ। शिकार आरक्षका नाममा देश विदेशमा चर्चा कमाएको ढोरपाटनका सुन्दर र मनमोहक पाखा पखेराको दृश्यावलोकनका लागि देशका विभिन्न भागबाट मानिसहरु यहाँ आउने क्रम बढ्दैछ। तर ढोरपाटन पुग्न त्यति सजिलो भने कहाँ छ र? त्यहाँसम्म पुग्ने सडकको हालत अहिले अत्यन्त दयनीय अवस्थामा छ। सरकारले सालझण्डी–ढोरपाटन सडकलाई राष्ट्रिय प्राथमिकतामा त राखेको छ तर समयमै स्तरोन्नति नहुँदा स्थानीयवासी र घुम्न आउनेहरुले सास्ती खेप्नु परिरहेको छ। ढोरपाटनको प्रवेशद्वार बुर्तिबाङदेखि बोबाङसम्म सडक राम्रै भए पनि त्यसभन्दा माथि निकै अप्ठ्यारो छ। साँघुरो सडक, खाल्डाखुल्डी र हिलाम्य हुँदा पर्यटकका सवारी साधन ढोरपाटन पुग्न हम्मेहम्मे हुने गरेको छ। अझ बर्खा याममा त यो सडक छिचोल्न अझ कठिन छ। बर्सातको मौसममा अधिकांश पर्यटक मोटरसाइकल र जीपमा यात्रा गर्ने गर्दछन्। पर्यटकले प्रयोग गर्ने सवारी साधन बीच बाटोमै बिग्रिने हुँदा उनीहरू समेत अलपत्र पर्ने गरेका छन्। वर्षाले सडकमा लेदो सहितको हिलो र ढुङ्गा थुपारेको हुँदा यात्रा गर्न निकै कठिन छ।
यो बुर्तिबाङदेखि ढोरपाटनको सडक एकदमै यो 32 किलोमिटर एकदमै जीर्ण अवस्थामा छ। यो ठेकेदारहरूले ठेक्का सम्झौता गरिसक्नु भएको छ र उहाँहरूले समयमा काम नगरेको कारणले गर्दाखेरि स्थानीय जनता र बाहिरबाट ढोरपाटन घुम्न आउने पर्यटकहरूले साह्रै सास्ती खेप्नु परेको छ। यसको अवस्थामा स्थानीय र ढोरपाटन नगरपालिका जनप्रतिनिधिले पनि धेरै गाली खानु परेको छ। तर विडम्बना के छ भने नगरपालिकाले यसलाई खर्च गर्ने मिल्दैन, डुप्लिकेसन हुन्छ र हामीले अन्य शीर्षकबाट मिलाएर भए पनि यसलाई सफाइ गर्ने, खाल्डाखुल्डी पुर्ने काम, नाली काट्ने काम भइरहेको छ र ठेकेदारले पनि गरिरहेको छ। र अघिल्लो वर्ष यो 3 वर्षसम्म ठेकेदारले काम नगरेको अवस्थाले यो बाटोको जीर्ण अवस्था, साह्रै जीर्ण अवस्था छ। हामीले ठेकेदारहरू र सम्बन्धित कार्यालयहरूमा पनि ध्यान आकर्षण गराइसकेका छौँ र उहाँहरूले गर्छु भन्नुहुन्छ र समयमा काम नगरेको कारणले यो साह्रै सास्ती खेप्नु परेको छ। मलाई लाग्छ अब केही समयमा यो बाटो राम्रै यस्तो स्तरोन्नति हुन्छ होला।
विक्रम सम्वत 2071 सालमा बागलुङ खण्डमा यस सडकको ट्र्याक खुलेको थियो। गङ्गरेदेखि ढोरपाटनसम्म 61 किलोमिटर सडक पर्छ। सालझण्डीदेखि ढोरपाटनसम्म 197 किलोमिटर रहेको छ। विक्रम सम्वत 2077 भदौ 17 गते राति आएको भीषण बाढीले विभिन्न स्थानमा सडक बगाएको थियो। बडीगाड गाउँपालिका 10 गङ्गरे, निसीखोला गाउँपालिका 7 राजकोट, वडा नम्बर 1 देवीस्थान हुँदै ढोरपाटन जोडिएको यो सडक स्तरोन्नतिका लागि 4 वर्ष अगाडि कार्तिकमा ठेक्का सम्झौता भएको थियो। तर कामको गति अत्यन्तै सुस्त छ र स्थानीयले सास्ती भोग्ने क्रम जारी छ।